यो गोदावरी फुल हो, धेरै धेरै राम्रो मिठो बास्ना छ। आज हामी यो लुक्ना भन्ने ठाउँमा आइपुगेका छौँ। लुक्ना भन्ने ठाउँमा आइपुगेका छौँ। म यो काम गर्छु। मैले होटल लाइन उर्दान टुर पार्टी प्यालेसमा म काम गर्छु। अहिले अलिकति समय पाएको अवस्थामा यो गोदावरीको मैले भिडियो गरिरहेको छु। धेरै राम्रो राम्रो फुलेको छ फुल, धेरै राम्रो, धेरै धेरै राम्रो छ। हेर्नुहोस्, ओ धेरै धेरै राम्रो छ। यो गोदावरी फुल हो। यो गोदावरी फुल यो लुक्ना भन्ने ठाउँमा हाम्रो नेपालको जस्तै छ। यो गोदावरी फुलहरू पाउँछ। पानीहरू पनि लगाइराखेको छ यहाँ, पानीहरू पनि लगाइराखेको छ। पानीहरू यो अहिले यो फुल फुल्ने सिजनहरू यो गोदावरीहरूको हो। अच्छा, हेर्नुहोस् फुलहरू, यो धेरै धेरै यो मौसम अनुसारको यो फुलहरू फुल्दो रहेछ यहाँ। यो अहिले हामी लुक्ना भन्ने ठाउँमा छौँ। आज हामी फर्किन्छौँ। मैले काम गर्छु होटल लाइन उर्दान टुर पार्टी प्यालेसमा काम गर्छु। अहिले हामी खाजा खाने टाइम हो। फुलहरू थरी थरीका छ, रमाइलो छ ज्याहोस्। पानीहरू लगाइराखेको छ। यो जैतुनको बोट हो। यो जैतुन पाकिसकेको छ, छिपिसकेको छ। यो जैतुन छिप्दाखेरि पाक्दाखेरि यस्तो रातो हुँदो रहेछ। यो हाम्रो नेपालमा भए यो काफल जस्तो हुँदो रहेछ। उसको बोट यही हो, जैतुनको बोट। जैतुनको बोट यही हो। रुखतिर पनि चढ्नु लाग्छ। यो जैतुनको हो। यो छिपिसक्यो। यो ठ्याक्कै 12 महिना लाग्दो रहेछ। अब अहिले यो फलिसकेको चिचिलादेखि लिएर फुलदेखि लिएर अहिले 10 महिना ठ्याक्कै भयो। अब 2 महिना बाँकी छ यो टिप्नुलाई। यो सबै जैतुनको बोटहरू हो। यो जैतुनको दाना हाम्रो नेपालमा भए काफल फलेको जस्तो काफलको दाना जत्रो जत्रो छ। अनि सम्पूर्ण मेरा साथीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूले, देश विदेशमा रहनुभएका र नेपालमा रहनुभएका दाजुभाइहरूले नेपालीमा टाइप गरी यही सोलु रमाइलो च्यानलमा हेरिदिनुहोस् होला भन्न चाहन्छु। र यो सबै यो हरियो परियो देखिने सबै यो जैतुनको बोट हो।
जैतुनको बोट हो यो सबै। अहिले हाम्रो रेस्ट टाइम हो, हामी अनि खाजा खाने अवस्था। अहिले यहाँको 12 बजेर 15 मिनट गइसक्यो। यो सबै जैतुनको बोटहरू हरियाली जे होस्। यो जोर्डानमा चाहिँ बाहिर बस्दाखेरि हामी बाहिर हिँड्नु डुल्नुको लागि सबै सुविधा छ। गर्मी छैन, अरू देश जस्तो छैन, गर्मी ठाउँ छैन, हावापानी मिलेको छ। जस्तो घाममा भए पनि हावा चिसो आउँछ र हिँड्नु सकिन्छ, बाटोमा पनि हिँड्नु सकिन्छ। गर्मी छैन अहिले, ठिक ठिक हल्का हल्का जाडो चाहिँ बढ्नु लागेछ अनि लामखुट्टे लाग्छ यहाँ। र यो जैतुनको बोटहरू हो, यो आरुहरू हो, आरुको बोटहरू हो, यो आलु बगडाको बोटहरू हो, यो आरुको बोट हो। यो स्याउहरू पनि छ यतातिर। यो सबै यो जैतुनको बोट हो। अब 2 महिना बाँकी छ यो टिप्नुलाई। यो हाम्रो पार्टी प्यालेसमा काम गर्दाखेरि यो समय मिलाउँछन्। समय मिलाएपछि अब यहाँको सबै मिलेर काम गर्ने मिलेर एक दिन समय मिलाएर यो जैतुनहरू टिप्नु लाउँछन्। यो लोकलहरूले टिप्छन्, अब हामीले चाहिँ यो प्याकिङ गर्ने हो। अनि उनीहरूले तेल पेल्छन्, हाम्रो नेपालमा भए तोरीको तेल जस्तो गरी उनीहरूले तेल पेलेर यो सलादमा मिसाएर खाने गर्छन्। अनि उनीहरूले काँचो तेल खाने गर्छन्। यो अनिखेर प्रयोग पनि गर्छन्, अचार बनाउँछन्। यो पिज्जा बनाउँदाखेरि यो काटेर पिज्जामा प्रयोग गर्छन्। यो सबै यो कागती हो, कागतीहरू छिपिसक्यो। यो कागती हो, यो छिपिसक्यो कागतीहरू, कागतीको बोटहरू हो, यो कागतीहरू हो। कोही फल्दैछ, फुलिराखेको छ। हस् त, नेपालीमा टाइप गरी सोलु रमाइलो नेपाल च्यानलमा हेरिदिनुहोस् होला। सम्पूर्ण मेरा साथीहरू र मेरो नेपाली दाजुभाइ दिदीबहिनी नै देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो दाजुभाइ नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई।